प्रत्यवरुध्यते शरीरं पुण्य पापाभ्यामुत्पन्नं सुख दुःखवत्। यो त लक्ष्मणले बताइराख्नु भएको छ यो कुरा। सर्वदा सुख दुःखाभ्याम नरम प्रत्यविरुध्यते। नर भनेको मान्छे के गर्छ त भन्दा यही सुख दुःखका कारणले गर्दा, पाप पुण्यका कारणले गर्दा मान्छेको जन्म हुन्छ। पुण्य बढ्यो, धेरै जन्मको पुण्यले गर्दा यो मान्छे बनियो। यो अहिले मान्छेको शरीर कसरी हाम्रो बन्यो त भन्दा धेरै हामीले त फुत्त आमाका गर्भबाट जन्मिहाल्यौँ भन्ने छ। धेरै जुनीमा तपस्या गरेर आमाका गर्भबाट मान्छे शरीर बन्यो। त्यसै मान्छे पनि बनिएको छैन, सजिलैसँग जन्मिया पनि होइन। जन्मदा पनि दुःखै थियो। जन्म दुःखम, जरा दुःखम, जाया दुःखम, पुनः पुनः
अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि।